प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले चाहिँ हात्ती नियन्त्रणका लागि सोलर फेन्सिङदेखि लिएर हात्ती नियन्त्रणको कस्ता कस्ता कार्यहरूले चाहिँ हात्ती नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उपलब्ध गराइदिए भने यहाँको जनताहरूलाई सबैभन्दा राम्रो हुने थियो। र तालिमहरूको कुरा पनि उत्तिकै आवश्यक छ। कृषि तालिमदेखि लिएर महिलाहरूलाई आवश्यक पर्ने तालिमहरू, विभिन्न सिपमूलक तालिमहरू, त्यस्ता तालिमहरू पनि जनप्रतिनिधिहरूले विचार गरेर यहाँ तालिमहरूको पनि आयोजना गरिदिनु भयो भने उत्तिकै महत्त्वपूर्ण हुन्छ। र अर्को छ सिँचाइ। सबभन्दा सुक्खा क्षेत्र भएकोले गर्दा अझै मागुरमारी, यहाँ मागुरमारीको क्षेत्रलाई हेर्ने हो भने मागुरमारी माथिल्लो तहको क्षेत्र चाहिँ धेरै सुक्खा भएकोले गर्दा सिँचाइको लागि बोरिङहरू, डिप बोरिङहरू त्यस्ता आयोजनाहरू ल्याइदिनु भयो भने झन् उत्तम हुने थियो। साथै गोबर ग्यास, विद्युतीय चुलोहरू पनि उति नै आवश्यक छ। समग्रमा जनप्रतिनिधिहरूले यहाँको यो समाजलाई, यहाँको ठाउँलाई विकास उन्नति गराउनका लागि राम्ररी पहल गरिदिनु होला।
सङ्घ संस्थाहरूको लागि, सङ्घ संस्थाहरूको हितमा काम गर्ने जनप्रतिनिधि यस्तो जनप्रतिनिधि हुनुपर्छ कि जसले चाहिँ हामी सङ्घ संस्थाहरूलाई समयमा सूचना दिने, हामी कृषि सहकारीमा आधारित हाम्रो कृषि सहकारी भएकोले कृषि सम्बन्धी योजनाहरू ल्याउने, के के कुराहरू चाहिँ योजनामा आएका छन् र हामीलाई के के अनुदानमा आएको छ, मल बिउ सहज गरी उपलब्ध गराउने खालका योजनाहरू आएको कुराहरू चाहिँ हामी संस्थाहरू समक्ष सहज हिसाबले सूचना दिने र हामी सङ्घ संस्थाहरूले सिफारिस गरेका र सङ्घ संस्थाहरूले पहल गरेका विभिन्न किसिमका कृषि सम्बन्धीका कुराहरू, कृषि औजारहरू अथवा मल बिउ उपलब्ध गराउन चाहेको खण्डमा सहज हिसाबले उपलब्ध गराइदिने खालको जनप्रतिनिधिको हामी अपेक्षा गर्दछौँ।
हजुर। हजुर। कतै पनि हिँडेको छैन र म त काममा पो छु त। अनि तपाईँ चाहिँ कता हिँड्नुभएको? हजुर। ए हो र। अब चाहिँ कुन चाहिँ सोल्टीको परेर हौ?
हरूमा चाहिँ अब संस्थागत हिसाबले संस्थालाई पनि मेची नगरले भोलिका दिनमा सहभागी गराएर संस्थाहरूलाई विभिन्न किसिमका योजनाहरू,
को बहिनीको? ए, तपाईँको चाहिँ कहाँ पर्यो?
कार्यक्रमहरू हालिदिने खालका पनि हामी आशा र अपेक्षा राख्छौँ।
तपाईँ शिरोमणि रिनागी।
र जनप्रतिनिधि चाहिँ यस्तो हुनुपर्छ कि विकास गर्नु मात्रै ठुलो कुरा होइन, साना ठुला विकास हुन्छन्। विकास गर्दाखेरि प्राथमिकताका आधारमा चाहिँ कुन विकासले बढी महत्त्व दिनपर्ने हो, के कार्यक्रमलाई बढी महत्त्व दिनपर्ने हो, त्यसलाई चाहिँ प्राथमिकताका आधारमा चाहिँ जनप्रतिनिधिले विकास गर्नुपर्ने हुन्छ। र त्यसको प्राथमिकरण गर्नका लागि स्थानीय मान्छेले कुन चाहिँ महत्त्वपूर्ण र पहिलो प्राथमिकताको आवश्यकता हो त्यसलाई चाहिँ छुट्याएर विकासका मोडलहरू तयार गरेर उसले चाहिँ विकासका कार्यक्रमहरूलाई अघि बढाउनु पर्ने हुन्छ। र त्यस्तो खालको जनप्रतिनिधि चाहिँ केही लामो समयसम्म राजनीतिक हिसाबले होस्, चाहिँ सामाजिक हिसाबले होस्, यही भूगोलमा यही ठाउँमा बसोबास गरेर समाजको वस्तुनिष्ठ समस्याहरूलाई चाहिँ पहिचान गरेको व्यक्ति चाहिँ हुन जरुरी छ। विकासको मोडलको कुरा गर्दा चाहिँ विकास चाहिँ कस्तो खालको हुनुपर्छ भन्ने विषयमा चाहिँ समाज विकासको लागि, समाज रूपान्तरणको लागि चाहिँ अब विभिन्न किसिमका सबै किसिमका विकासहरूको आवश्यकता छ। किनभने यो ठाउँ अहिलेसम्म पनि विभिन्न हिसाबले पछाडि परिरहेको छ। विकासको चाहिँ गतिमा भर्खरै मात्रै अघि बढ्दै गरेको अवस्था छ। विशेष गरिकन मेचीनगरमा र यो विशेष गरिकन यो 9 नम्बर वडामा मानिसहरू धेरैजसो चाहिँ कृषिमै आश्रित देखिन्छ। जे भए धेर थोर थोरै थोरै मात्र कृषिका लागि थोरै जमिनहरू भएका मान्छेहरू भए पनि उनीहरूको मुख्य पेसा र गरी खाने मेलो त्यो कृषि नै भएको छ। त्यसको उत्पादकत्व र उत्पादनलाई बढाउनका लागि चाहिँ अब कम्तीमा जनप्रतिनिधिमूलक संस्थाहरूले चाहिँ त्यसको लागि एउटा सहयोगको खाँचो छ, एउटा सहकार्यको खाँचो पर्दछ। उनीहरूलाई चाहिँ प्रशिक्षित गर्नेदेखि लिएर उनीहरूलाई चाहिँ विभिन्न कुराहरूमा, कृषि सम्बन्धी विभिन्न कुराहरूमा सहयोग गर्नुपर्ने अवस्था छ। कृषिलाई आधुनिकीकरणको विषयमा, प्रविधिको विषयमा र उनीहरूलाई चाहिँ केही न केही चाहिँ सरकारको तर्फबाट, प्रतिनिधिको तर्फबाट त्यसको पहुँच पुर्याउने कुराहरूमा जनप्रतिनिधिले सहयोग गर्नुपर्ने हुन्छ। अब यो क्षेत्रमा चाहिँ अहिले 3-4वटा सामुदायिक वनहरू चाहिँ यही मेचीनगरको 9 नम्बर वडाभित्रै छन् र मेचीनगरभरिमा लगभग 13वटा सामुदायिक वनहरू रहेका छन्। सबै सामुदायिक वनहरूले लगभग एउटा एउटा पर्यटनको चाहिँ एजेन्डा बनाएर उनीहरूले एउटा एउटा कार्यक्रम थालनी गरेको छ। त्यो पर्याप्त बजेटको अभावमा तिनीहरू सबै चाहिँ बामे सर्ने अवस्थामा छ। कुनैले पनि पर्यटनको लागि चाहिँ सुसज्जित रूपमा एकदमै बाहिरी आकर्षण दिन सक्ने अवस्था भएको छैन। त्यसको लागि यथेष्ट बजेटसहित र कार्यक्रमसहित उनीहरूलाई सहयोगको आवश्यकता छ। यो पनि एउटा नगर विकासको लागि, वडा विकासको लागि महत्त्वपूर्ण आधार बन्न सक्छ। शिक्षा, जब चाहिँ जनता र यहाँका मानिसहरू शिक्षित हुन्छन्, उनीहरूले रोजगार बन्ने र समाज परिवर्तनका लागि विभिन्न हिसाबले सामाजिक, आर्थिक र सांस्कृतिक हिसाबले, नैतिक हिसाबले चाहिँ समाज रूपान्तरणका लागि सबैले आफ्नो भूमिकाहरू निर्वाह गर्न सक्दछन्। त्यस कारणले शिक्षा एकदमै महत्त्वपूर्ण कुरा हो। देशमा र बाहिर गएर होस्, देशभित्र रहेर होस्, उनीहरूले जहाँ गएर पनि आफ्नो चाहिँ विकासका लागि, व्यक्तित्व विकासका लागि, समाज विकासका लागि र आफूले योग्यता विकासका लागि पनि पहिलो सिँढी नै शिक्षा भएकोले शिक्षामा पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। स्वास्थ्य पनि त्यति नै आवश्यकता हो। जब मानिस स्वस्थ रहन्छ त्यसपछि मात्र उसले आफ्नो हरेक कार्यक्रमहरूलाई अघि बढाउन सक्छ र स्वास्थ्य त उसको नैसर्गिक अधिकार पनि हो। सरकारले त्यसलाई चाहिँ नैसर्गिक अधिकारको रूपमा गरेको छ। त्यसलाई मानिसहरू चाहिँ आर्थिक अभावको कारण उसले चाहिँ मर्नुपर्ने स्थिति, सानो सानो कुराहरूमा अहिले चन्दा उठाउँदै हिँड्नुपर्ने स्थिति त्यो नरहने गरी चाहिँ सरकारले त्यसको एउटा व्यवस्था गर्यो भने, जनप्रतिनिधिले त्यसको एउटा व्यवस्था गर्ने गरी चाहिँ गर्यो भने चाहिँ त्यसले चाहिँ एउटा समाज रूपान्तरण अथवा समाजमा चाहिँ एक किसिमको सुव्यवस्था कायम हुन्छ भन्ने लाग्छ। सामाजिक सांस्कृतिक विकासको क्षेत्रमा भनेको अब यो मेची नगरमा विभिन्न जात जातिका मान्छेहरू बसोबास छ। अझ यस 9 नम्बर वार्डमै हेर्ने हो भने पनि सीमान्तकृत र यो के भन्छ लोपोन्मुख जाति भनेर सरकारले सूचीकृत गरेका मानिसहरू पनि किसान, मेचे लगायतका मानिसहरूको पनि बसोबास छ। उनीहरूको आफ्नै भाषा संस्कृति छ। राई, लिम्बू, मगर र अन्य विभिन्न जनजातिहरू पनि यहाँ बसोबास छ। एउटा मिश्रित रूपमा बसोबास भएकोले अनेकतामा एकताका बिच एउटा मेलमिलापको वातावरणमा उनीहरू बसेका छन्। यसलाई नभड्किने किसिमबाट कुनै पनि हिसाबले चाहिँ जातीय चाहिँ हिसाबले नभड्किने हिसाबबाट सबै जात जातिको धर्म, संस्कृति, भाषा सबैलाई चाहिँ बढावा दिने गरी उनीहरूको वेशभूषा सबै कुरालाई चाहिँ बढावा दिने गरी तिनीहरूकै सांस्कृतिक कुराहरूलाई पनि जगेर्ना गर्दै एउटा पर्यटकीय हिसाबले पनि त्यो कुराहरूलाई त्यसको प्रदर्शनी गर्दै गरियो भने एउटा सांस्कृतिक रूपमा पनि यसको बढावा पनि हुन्छ र एउटा पहिचान पनि बन्दछ भन्ने मलाई लाग्छ। त्यो हिसाबको विकासका कार्यक्रमहरू पनि ल्याउनु पर्दछ। उनीहरूलाई चाहिँ सहयोग पुर्याउने किसिमका कार्यक्रमहरू पनि हुन जरुरी हुन्छ। स्वस्थ कृषि उत्पादन र बजारीकरण भनेर पनि मैले एउटा सोच राखेको छु, त्यो भयो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। कृषि उत्पादन मात्र गर्ने कुरा भन्दा पनि स्वस्थ कृषि उत्पादनको आवश्यकता हुन्छ। अहिलेको समयमा कृषि उत्पादन गर्नका लागि चाहिँ अहिले एक किसिमले मानिसहरू कृषि उत्पादन त भएको छ, मल, बिउ, बिजनदेखि लिएर त्यसमा प्रयोग हुने एक किसिमको विषादीहरू धेरै विषादी प्रयोगको कारणले गर्दाखेरि त्यो चाहिँ अखाद्य रूपमा चाहिँ उत्पादन भइरहेको अवस्थाले पनि मानिसहरूमा विभिन्न रोगको सङ्कटहरू बढिरहेको छ र स्वस्थ कृषि उत्पादनमा विशेष गरिकन जोड दिनुपर्ने हुन्छ। पर्यावरण र सरसफाइको क्षेत्रमा जो चाहिँ प्रत्यक्ष रूपमा मानिसहरूले प्राप्त गरेको अनुभव गर्दैनन्, जस्तो यस क्षेत्रमा विभिन्न ठाउँमा वनहरू पनि रहेका छन्, त्यस्तै गरी पर्यावरण र सरसफाइको क्षेत्रमा त्यति धेरै लगानी गरेको देखिँदैन। यो पनि एकदमै आवश्यक कुरा हो। यो पर्यावरण र सरसफाइ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी जो कोही सबैले उपभोग गर्ने चिज हो, त्यसमा पनि कार्यक्रम बनाएर कार्यक्रममा आउँदा राम्रो हुन्छ जस्तो लाग्छ। श्रम तथा रोजगारीको पनि एउटा महत्त्वपूर्ण आवश्यकता छ, किनभने धेरै मान्छेहरू चाहिँ वैदेशिक रोजगारबाट आश्रित छन्। अहिले वैदेशिक रोजगार नहुने हो भने एक किसिमले समाजमा मान्छेहरूलाई जिउनै गाह्रो हुने परिस्थिति अहिले पनि छ र त्यस कारणले गर्दा यहीँ चाहिँ श्रम गर्ने, यहीँ चाहिँ रोजगारीको व्यवस्था हुने गरी औद्योगिक रूपमा चाहिँ उद्योग धन्दाहरूको विकास गर्ने, व्यवसायहरू सञ्चालन गर्दाखेरि चाहिँ त्यसको चाहिँ व्यवसाय प्रवर्धन हुन सक्ने किसिमको वातावरणहरू सिर्जना गर्न चाहिँ जनप्रतिनिधिले भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
विकासको रूपलाई गर्ने तरिका तौर तरिकाहरू गर्नुपर्छ भने मैले पहिल्यैदेखि भनेको थिएँ, जुन जनप्रतिनिधिहरूले चाहिँ जित्दै जाँदाखेरि हाम्रो गाउँ मेरो घर बनाउनु पर्दैन, तपाईँहरूले बजार एरियादेखि चाहिँ गर्दै आउँदाखेरि 10 वर्ष त्यो ठाउँमा नफर्किने तरिकाले बनाउँदै आउनुपर्छ भनेर सल्लाह र सुझाव दिँदै आएको मान्छे। तर 10वटा ठाउँलाई ओगट्ने कामहरू के गर्ने, 50-50ले गर्दै जाँदाखेरि 100 5वटामा लाग्यो भने त्यो परिपक्व भएर आउँथ्यो जेसुकै कुराहरू, त्यो भएन। अहिलेको जनप्रतिनिधिहरूले के भन्नु र के गर्दाखेरि विकास हुन्छ भन्ने कुराहरू एक नम्बरमा त हामीले बजारको सरसफाइ र सुन्दरता बनाउनुलाई हामीले जरुर छ। दोस्रो कुरो बाटो भन्ने कुराहरू त अब ठाउँ ठाउँमा ग्रेभल बाटोहरू त पुगेको छ, त्यसलाई अलिकति मजबुत बनाउने तरिकाहरूमा जानुपर्ने।
सबैभन्दा कृषि क्षेत्रमा हामीले सिँचाइको व्यवस्था चाहिँ हामीले पूर्णता दिनुपर्छ यो ठाउँलाई बनाउनुलाई। ठाउँ ठाउँमा कोही ठाउँ पानी धेरै छ, कोही ठाउँ त सुक्खा लागेर बिचरा पानी वस्तुलाई खुवाउने पनि सम्भावना नभएका ठाउँहरू छन्। त्यसले गर्दा सिँचाइमा पनि धेरै अगाडि बढ्नुपर्ने र जुन कृषि क्षेत्रमा कृषि प्रधान देश भन्दै जाँदाखेरि अहिलेको जनप्रतिनिधि जोसुकैले जिते तापनि जो कृषिमा लाभान्वित छन्, जसले योगदान गरेको छ, जसले दुःख गरेको छ, एकचोटि गर्दाखेरि नभएर दोस्रोचोटि माग्नु जाँदाखेरि तैँले गरेनस् भन्ने स्थितिहरू त्यो नहोस्। जसले परिश्रम र मेहनत गर्दा गर्दै त्यो मान्छेहरूले त्यसरी चाहिँ नि नभएको खण्डमा चाहिँ त्यसलाई फेरि त्यो जनप्रतिनिधि लगायत त्यहाँका नजिकका उपभोक्ताहरूले पनि त्यसलाई सहयोग दिनुपर्छ र केही कृषिमा त्यसलाई राहत हुने कुराहरू हुन्छन्। र शिक्षा सम्बन्धीमा हामीले गुणस्तर बनाउनुलाई नेपाली स्कुलमा चाहिँ हामीले जोरदार ध्यान दिएर र अलिकति पठन पाठनमा चाहिँ हामीले शिक्षा कस्तो राख्ने, कस्तो स्कुलले सल्लाह सुझाव दिने भन्ने विषयमा त्यसमा हामी अगाडि बढ्यौँ भने गरिबका छोराछोरीहरूले पनि केही पढ्नु पाउने। अहिले प्रतिस्पर्धामा के छ भने जसले पनि बोर्डिङ स्कुल भन्ने छ, बोर्डिङ स्कुलमा चाहिँ नि हामीले त्यो नानीहरूलाई राम्रो स्याहार सुसार गर्दा गर्दै बिचराहरूको चाहिँ नि अहिलेको बेरोजगारको कारणले गर्दाखेरि कति उनीहरू रुएर छोराछोरीले राम्रो बनाउनु पर्छ भन्ने विषयमा लागिराखेको हुँदाखेरि त्यसलाई चाहिँ हामीले सरकारी स्कुलमै अलिकति प्राथमिकता दिएर राम्रो खालको टिचरहरू राखेर त्यसको राम्रो चाहिँ नि गर्ने खालको समितिहरू बनाएर त्यो गर्दाखेरि शिक्षा समिति सम्बन्ध र सिँचाइको लागि पानी अनि जङ्गली जनावरको लागि केही संरक्षण र त्यसमा हामीले गर्दै जाँदाखेरि आँप रोप्दाखेरि चाहिँ नि हामी राम्रो हुन्छ। आँप रोप्नेले त्यो एउटाले सुरु गरे आँपै मात्रै रोप्ने, अर्कोले सुपारी रोप्ने सुपारी मात्रै, कोला खेती गर्नेले कोला खेती मात्रै गर्ने होइन। त्यो चाहिँ हामीले फ्याक्सन छुट्याएर जस्तो हाम्रो पहिलाको चाहिँ नि तिनवटा वार्डमा चाहिँ नि कुन वार्डमा कुन तरिकाले गर्दाखेरि हाम्रो उपयुक्त छ, त्यहाँको माटोसँग मेल खाने, पानीसँग मेल खाने, हावा पानीसँग मेल खाने भन्ने कुराहरू चाहिँ समिति नै बनाएर त्यो चाहिँ कृषिको लागि चाहिँ जनप्रतिनिधि लगायत कुनै समिति बनाएर त्यहाँनिर यो पुराने 6 नम्बर वार्डमा यो सजाउँछ, पुराने 5मा यो सजाउँछ, पुराने 4मा यो सजाउँछ भन्ने खालको चाहिँ नि प्रत्यक्ष छुट्याएर गऱ्यो भने केही कृषिबाट पनि लाभान्वित हुने कुराहरू छ र हाम्रो सरकारी स्कुलमा अलि गुणस्तरै बनाउनु पर्ने परिस्थिति नै बनेको छ। र अन्य साथीहरूले त्यही विषयमा लागेर उनीहरूले अध्ययन गर्दै गरेको एउटा रोजीरोटीको लागिमा चाहिँ नि विचार राखेको त उनीहरूले सुन्दा अनौठो लाग्ला, तर तल्लो लेभलको विद्यार्थी राम्रो राम्रो विद्यार्थी बन्दा बन्दै पनि उसले त्यो समय अब खर्चको अभावले गर्दाखेरि उसले 12सम्म क्लियर गर्नु पनि उसलाई निकै अप्ठ्यारो भएको स्थितिले गर्दाखेरि जस्तो उसको दिमाग चाहिँ एकदम डक्टर पाइलट बन्ने छ, तर उसँग आर्थिकको कमीले गर्दाखेरि ऊ चाहिँ एउटा गेटिस बोकेर हिँड्ने परिस्थिति बन्यो भने त्यो चाहिँ त्यसमा कहिले पनि सुधार देशमा ल्याउन सकिँदैन भन्ने कुराहरूमा चाहिँ हामी अलिकति असन्तुष्टि नै भएर बाँच्नुपर्ने कुराहरू छ। पशुपालनहरूले चाहिँ नि लिएर कसैले त्यो समितिले चाहिँ एकदम त्यसको मूल्याङ्कन प्राथमिकमा राखेर त्यसलाई चाहिँ नि अनुगमन गरेर त्यो तरिकाले पशुपालनहरूलाई पनि केही योगदान दियो भने त्यहाँ पनि सफल हुन्छ भन्ने आशा चाहिँ राखेको छु।